आज चाहिँ के हो स्पेसल भन्दाखेरि चाहिँ कान्छी फर्किँदैछ, त्यही भएर हो यहाँ। मलाई
यता हेर्नु न भेना, यति देखाउनु न कति राम्रो।
हेर। कसले दिन्छ खाना तँलाई? त्यताबाट आउँछ गाडी चाहिँ होइन। वारी र पारी गर्दा गर्दा भइसक्यो यहाँ।
यसरी यहाँ दिदीलाई चेपिन्छ होला है, मोटो मोटो मान्छे छ पछाडि पऱ्यो। ल ल ल ल।
हस्पिटलतर्फ प्रस्थान गर्दैछौँ भनेको। जस बिएनबी हस्पिटल चाहिँ रुम नजिकै भएर। स्वास्थ्यको सुरक्षा, जीवनको खुसी।
यहाँ यसो गर्नु, ज्वरो आएको छ भने।
मेरो खाजा योभन्दा धेरै त खानु पनि सकिँदैन होला। बटर नान खानु पऱ्यो अचारसित। यति धेरै औषधि एक भारी लगेर। अङ्गुर हो क्या यो त? अङ्गुर जस्तो छ त यो त।
माछाको औषधि पो रहेछ है, माछालाई खाने। माछालाई खाने औषधि हो।
हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। फेरि पनि स्वागत छ हाम्रो केदारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। अहिले चाहिँ बिहानको लगभग कति बज्यो? 5 बज्न आँटिसक्यो होला। कति बज्यो हेर त कान्छी, घडी हेर त। 4:30 भयो, 4:30 जति भयो होइन। हामी उठ्नु चाहिँ 2:45 बजीतिरै उठेको। अनि अहिले चाहिँ हामी बिएनबी हस्पिटल गेट अगाडि झरेर बसिराखेका छौँ। म चाहिँ अघि भिडियो स्टार्ट गर्न बिर्सेछु। यहाँ चाहिँ मलाई मेरो चाहिँ अब कुकुरहरू आएर बसिरहेको छ, यहीँ हेर्न सक्नुहुन्छ। खानेकुरा दिन्छ कि भनेर होला, खानेकुरा भए पो। ओइ यता हेर, ओइ पपी। हाँ होइन, त्यो टोक्दैन, खानेकुरा दिन्छ भने। यता हेर न। ओइ अघिदेखि चाहिँ मलाई यहाँ पछाएर पछाएर चाटेर चाटेर खानेकुरा दिन्छ भनेर ल, अब खानेकुरा भए पो दिनु। पसल पनि बन्द र सबै यतातिर बिस्कुट किनेर दिनु पनि यिनीहरूलाई। हेर्न सक्नुहुन्छ यहीँ पर्खेको पर्खेछ मलाई। ए, के के देखेर भुक्दैछ यिनीहरूले। अनि आज चाहिँ के हो स्पेसल भन्दाखेरि चाहिँ कान्छी फर्किँदैछ, त्यही भएर हो यहाँ हामी चाहिँ तल झरेर के अरे गाडी पर्खिँदैछौँ, आउँदैछ बाटोमा होइन। अनि अघिदेखि नै बिहानै उठेर प्याकिङ स्याकिङ के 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 गरेको।
मेरो फुलहरू पनि गाईहरू लाँदैछु। यो मेरो फुल, यो मेरो फुल अनि यो माइला कति राम्रो मेरो चाहिँ फुलेको छ, यहाँ हेर्नु न।
हेर न, अहिले चाहिँ यतै आएको यी मलाई
यता हेर्नु न भेना, यति देखाउनु न कति राम्रो।
हेर।
फुल होइन, ए फुल हो।
अनि कान्छी यहीँ समिता यहाँ टुक्रुक्क बसिरहेछ। के पर्ख्या यसरी टुक्रुक्क हग्या जस्तो के बस्या के भने निन्द्रा लाग्यो, गाह्रो छ है।
निन्द्रा
कान्छी त झन् अस्ति आउने बेला एक्साइटेड भएर 1 बजी नै उठ्यो अरे, लास्टमा 6 बजी हिँड्यो अरे होइन।
म त निद्रा लागेर लास्टमा त 6 बजी त पनि पछाडि लास्टमा खिचेर मान्छेहरूले आमा म त झन्डै मरिगएँ।
अनि हेर्न सक्नुहुन्छ यहाँ फुल लाँदैछ नि दुईजना दिदी बहिनीको। यो यहाँ कान्छीले मेरो
दिदीको यो मेरो कति राम्रो छ हेर्नु न, मेरो चाहिँ वाउ।
तेरो प्लान हो नि त यो।
यो त बाँस जस्तो लाग्छ मलाई, बाँस।
राम्रो
अनि यहाँ यी दुईजना यी चौकीदारहरू छ हाम्रो। ओइ यी यता यो अर्को चौकीदार यहाँ।
नजिस्काउनै भएन।
छैन
यो पछि म उखालेर लान्छु हामी।
यहाँ
लुकाएर
खानेकुरा दिन्छ भनेर खानेकुरा भए पो दिनु।
नउखाल त मरिगयो।
लुकाएर यसरी उखाल्छु यसरी।
ऊ तल देखेर भुकेको। ओइ नभोक्न हो यार, के साह्रो भुकेको त्यो सेतो देखेर के उहाँलाई देखेर भुकेको। ओइ बाजेले के भन्छ हौ। ल हामी चाहिँ अब अझै कति मिनट बस्नुपर्ने थाहा छैन होइन, गाडी आउँदैछ अरे। अनि हामी चाहिँ केही दिनपछि फर्किन्छौँ।
गुहार माग्छ तपाईँसँग।
कान्छी चाहिँ खानेकुरा दिन्छ भनेर हो यिनीहरूले। हेर नि त्यो पछ्याउँदै गयो।
गुहार पो माग्दैछ तपाईँले।
होइन यो त ट्याक्सी हो।
कारको
सो जाडो टोपी लाउनु पर्ने थिएछ कि टाउको पो चिसो भयो यार। आज
आफूलाई चाहिँ निन्द्रा लागिसक्यो।
अब आजबाट कति दिनपछि भेटिन्छ अब कान्छीसित, अब कति महिनापछि।
अब चैत वैशाखमा भेटिन्छ, ए चैतमा एक्जाम दिएर ठुलो एक्जाम दिएर टक्कसँग घर जाने हो, घर जाने हो।
गाडी चाहिँ ताकको आएकै छ है। रोडको खिच्नु पऱ्यो म चाहिँ यस्तो।
खतरा के गाडी सुई सुई आएको आएको आएकै आएको आएकै गर्छ होइन। गाडीहरू आउँदैछ यताबाट हिँड्दैछ। यता बिएनबी हस्पिटल भइहाल्यो होइन, बिएनबी हस्पिटलनिर बसिरहेको हामी चाहिँ। यताबाट गाडी गयो, के दुध बोकेर गएछ यहाँ। आमा कत्रो ठुलो गाडी हो त। आमामामा ग्यास पो रहेछ यार। ओइटेरिका। यहाँ हेर्न सक्नुहुन्छ बिएनबी हस्पिटल दर्शकबिनहरू है। यिनीहरू चाहिँ आएर मेरो छेउमा बसेको बसेकै छ यार। यहाँ ऊ तल एउटा यहाँ। यहाँ हेर्नु न कुकुर आएर बसेको बसेको छ, खानेकुरा दिन्छ भनेर होला। अब कहाँबाट लिएर दिने यिनीहरूलाई? सब बन्दै बन्द, पसलहरू पनि खुलेकै छैन, अँध्यारो छ। आश गरेर बसिरह होला यिनीहरू, मालिक जतिकै भएर बसेर मलाई छेउमा आएर बस्छ। कसले दिन्छ खाना तँलाई? के खान्छस् के? चक्लेट बिस्कुट झन् बनी बनी बस्छ त यार। इस
मलाई कसले खान्छ? मलाई कुकुरदेखि डर।
यहीँ आइहाल्छ। इस मेरो छेउ ए घाउ पो रहेछ यसले त, कसले कुटेछ यहीँ।
म कुकुरदेखि डर लाग्छ।
यिनीहरू कुकुर त मिठारै पो रहेछ। बिस्कुटहरू यहाँ बमहरू दिएको त नखाने रहेछ। यसले पनि दिएको खाएन।
यसले खायो बिस्कुट।
बिस्कुट खायो, बम दिएको त खाएन त यहीँ जस्तोको तस्तै।
छैन।
मेरो पैसा मात्रै खेर गयो, मेरो पैसाले यहाँ अब मेरो पैसाले यहाँ
यसले खान्छ।
खा। त्यसले चाहिँ ए यसले चाहिँ बिस्कुट चाहिँ खाँदो रहेछ नि, गुलियो चाहिँ खाने।
पर आउँदैछ अर्को।
छैन छैन।
छैन।
आयो आयो अर्को पनि आयो, टर्न आयो अब भोग्दैछ। बम त नखाने रहेछ त यार, मिठारेहरू पो रहेछ यिनीहरू त यार। यसले त झन् अलिकति पनि खाएन।
कतिवटा
गाडी चाहिँ आउँदैछ अरे होइन, च्याट्टा पारामा कुन
कहाँ गएको?
आउन यता।
कहाँ गएको?
ओ गाडी आउँछ यता,
चाकमा हान्छ नि।
पारिपट्टि बस्छ हलो।
नानी
यहाँ चाहिँ किन आएको?
म जिस्काउँछु मैले।
गाडी आउँदैछ क्या यहाँ?
के अरे
नगर्नु हौ।
हामीले समय दिदी हेर्नु न भेना समय राम्रो छैन हेर्न।
यताबाट आउँछ गाडी चाहिँ होइन,
कति ढिलो आएको हौ।
पुल माथिबाट आएछ लङ्घारे, अनि तल्लो छेउबाट आउनु पर्ने अघि नै।
उसले मजाको पुल देखाउला नि।
यताबाट टन्नै गाडी आउँदैछ। आया हिँड्दा हिँड्दा हामी चाहिँ वारी र पारी गर्दा गर्दा भइसक्यो यहाँ।
भरे भेनाले बोल्दा छ पुरा
गाडी ऊ पर पारी आएर बसिरहेको छ, फेरि वारी हाइवेमा बोलाएर फेरि बिएनबी हस्पिटल अगाडि रोक्यो हुन्थ्यो नि। के खालको यतातिरको थाहै छैन क्या यो मान्छेलाई यार।
कराउनु पर्ने छ।
ऐ
कति चाहिँ कहाँ कहाँ हल्नु पर्ने छ। रिस उठेर आउने।
हिँड्दा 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 भयो।
के हो त्यहाँ बस्नु भएको न अघि नै माथि नै नभए।
अनि उसले हाइवेमा आऊ भन्नु नि त माथि।
बरु
आइ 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 भारी बोकै पर्यो यार। हेत्तेरिका
भेनाले चाहिँ यता बस्नु पो भन्छ फेरि उता गयो फेरि मैले त पुरै लड्छु त।
यो गाडीले दुःख दिन्छु म दिएको नि यार। गाडी चाहिँ यहाँनिर ऊ यहाँ छ होइन, अनि सिट त भरिको होला त अनि।
ए अङ्कलले त कहाँ कहाँ कुलहरू लगाएको हौ? रिस उठेर आउने।
होइन ऊ यहाँ गेट अगाडि नै थियौँ क्या, त्यहाँ ठ्याक्कै।
हैरान त कति हो बिच भन्नै नगर।
नै त ओ पक्र त।
ए रिस उठेर आउनु।
घुम्दा घुम्दा यहाँ हैरान, दिनभरि रातभरि अँध्यारोमा।
अनि अर्को त दुईजना अझै।
फर्स्टमै यहाँ आउने भन्थ्यो कि होइन?
मूलपानीमा रिसिभ गर्नु भएन त फेरि।
के?
मूलपानीमै बस्नु भन्नुहुन्थ्यो त हिजो त। बस्नमा आनन्द सिट बुकिङ भइहाल्छ, सानोमै जाने भन्छ अनि।
यो दाइले त दुःख दिनुसम्म दियो नि।
भगवान् छैन भने म त विश्वास छ हौ।
अङ्कल रहेछ भनेको त।
हाइपर रहेछ है लास्टमा त।
हो अङ्कल हो कि होइन, डाइपरतिर।
अब एकजना दिदी पर छ फेरि जडीबुटीमा।
अट्दैन।
कि छैन अब त्यो
यहाँ झ्यालमा बस्नु ल, सबै उस्तो उस्तो हुनुहुन्छ आज जिउ हार्ने।
सबैजना जे
पर मात्ने मान्छे छ बिरामी।
जानु बुनु जानु, नरिसाइ जानु ल।
अनि मूलपानी बस्छु भन्नुभएको होइन तपाईँ?
हजुर मूलपानी गएकै छैन, हेर्नु न ढिलो भएर।
मूलपानी बस्छु अनि हिजो मूलपानीमै छु भन्नुहुन्थ्यो त नि।
कहाँ हुनु, ज्वरो आएर त उठ्न नसकेर के बुनु। त्यो फुल किचेलाई म राखिदिन्छु अहिले ल।
के अरे अनि ए हिजो गयो भने अनि कहिले भोलिबाट त हिजै आउनुभएको, कहिले आउनुभयो?
हिजो आएको ढिलो आइपुगेँ कि सम्झना भएर बिहानभरि सुतेको छु
आमा अट्दैन है लु, चेपारो न चेपारो छ।
अर्को गाडी छैन नभए बिसाएर अर्कोलाई पठाउँदा हुन्थ्यो त अनि।
गाडी पनि नपरे मान्छे उठाइदिएको छैन अरू यार, विपद त बनाइदिइरहेको छ अर्को गाडीले।
त्यही त, नभए सन्चो पालो गर्नु के अर्कोलाई पठाइदिएर।
होइन गुरुजी त हुनुहुन्छ त, ऊ साथी हुनुहुन्छ, उहाँले पनि चलाउनुहुन्छ।
ए
ल है त, शुभयात्रा।
राम्रोसँग जा केटी, यसरी यहाँ दिदीलाई चेपिन्छ होला है, मोटो मोटो मान्छे छ। पछाडि पऱ्यो। ल ल ल ल गयो केटीहरू।
गयो कान्छी, लु जाउँ हामी माथि। त्यो पसलको दाइले यसरी हेर्दै हुनुहुन्थ्यो सिसाबाट, कहाँ गयो मेरो बिस्कुट खाएर भन्ने होला। पैसा नि क्यास लिएन चाहिँ मोबाइल ब्याङ्किङ गरिदिनु पर्ने। दर्शकबिनहरू, यो चाहिँ भोलिपल्टको भिडियो होइन। भोलि हिजो बिहान चाहिँ अब कान्छी गइन्, अनि अहिले बिहानको भिडियो। अहिले चाहिँ फेरि घाम चाहिँ निस्किसकेको छ, अहिले बिहानको 9:30 भइसकेको छ। सो आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि आज चाहिँ समिताको पालो छ, फेरि फलोअपमा जानुपर्ने हस्पिटल। सो अब समिता र म चाहिँ हस्पिटल जान आँटेको होइन, खानाहरू खाइसक्यौँ हामीले चाहिँ। सो समिता र म जान्छौँ।
कस्तो देख्छ कमेडी।
लगाइसक्यो?
यो त होइन त लुगा, म यो ट्र्याक नलाने हौ, अर्को लाने कालो भन्छ कि ट्र्याक चाहिँ
कहाँ ट्र्याकसम्म त्यो लाउँछ हौ? के लाउने त? कुन चाहिँ अर्को लाने?
अर्को कालो लाने।
रेडी हुँदै हुनुहुन्छ। यता हाम्रो भान्जा चाहिँ आज स्कुल जानु भएन, पेट दुखेर हाम्रो भान्जाको ग्यास्ट्रिक भएछ हाम्रो भान्जालाई। अनि यहाँ बसिरहनु भएको छ। सो लु रेडी भएन, छिटो ढिलो हुन्छ अहिले।
यो रेडी गरिसकेँ।
लु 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 लु, ऊ ढिलो हुन्छ अहिले, फेरि टिकट लास्टमा हुन्छ, पालो आउँदैन फेरि, भलै मलाई ढिलो हुन्छ। 2 बजे त हिँडिसक्नुपर्छ त हामी त।
काठमाडौँमा त्यस्तै दिने।
त्यसले गर्दाखेरि हेर्दै गर्नु होला। हस्पिटल लानु पर्यो, सबै हस्पिटल हस्पिटल, के गर्नु गाह्रो छ हौ दर्शकबिनहरू।
लाउ म लुगा फेर्दैछु हस्पिटल।
हेर नि त। ल हामी चाहिँ अब हिँडेको, समिता बाहिर रेडी भइसक्यौँ। अब हामी हस्पिटलतिर प्रस्थान गर्दैछौँ है। हस्पिटलतिर
के साह्रो जाँदैछु भने
हस्पिटलतर्फ प्रस्थान गर्दैछौँ भनेको नि। यसको मास्क र को हो यो मान्छे, चिन्दैन हौ।
अझ मास्क नलाउनु
हँ, किन लगाउनु लगाऊ?
स्वच्छ हावा खानु पाइने।
अहिले स्वच्छ हावा त आउँदैन त, बिहान चाहिँ आएको थियो अघि नै।
कुन
ए अघि बिहान एक्सर्साइज गरेर नि खिच्नु पर्ने थिएछ। बिहान हामी त उता गएको नि एक्सर्साइज गर्नु पार्कमा पर। हामी चाहिँ बिएनबी पुलनिर आइपुग्यौँ, बिएनबीको पुल। ट्याक्क हस्पिटल। म समितालाई पछाको पछाकै पछाको पछाकै पछाको पछाइ छु। हस्पिटल आइपुग्यो। जस बिएनबी हस्पिटल चाहिँ रुम नजिकै भएर सजिलो भयो आइपुग्नु, नजिक ठ्याक्क लाएर होइन। के साह्रो बजाउँछ हौ सिटी पनि यार, त्यति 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 गर्दा तर्सेँ म त यार पछाडिमा कन्टिन्यू बजाउँदाखेरि त। ऊ त्यहाँ पर, ऊ यहाँ हस्पिटल, बिएनबी हस्पिटल होइन। समिता हिँड्दैछ टेरीको हस्पिटल।
बिस्तारै हाँक्नुहोस्। हामी यहाँबाट माथिल्लो फ्लोर जान्छौँ। भर्खर भर्खर हामी चाहिँ माथि नै हो जानुपर्ने। सो जाँदैछौँ जाँदैछौँ। हँ? लेखेर रहेछ यहाँ चाहिँ स्वास्थ्यको सुरक्षा जीवनको खुसी। दर्शकबिन्दुहरू, सेकेन्ड फ्लोर आइपुग्यो। सेकेन्ड फ्लोर, थर्ड फ्लोरमा लेखेको छ। अघि त्यही त, अघि नै आउनु भनेको, त्यही भएर म। ल अब हामी एकछिन वेट गर्नुपर्छ, डक्टर चाहिँ आउनुभएको रहेछ।
10:30 बजे आउनुहुन्छ।
हँ?
10:30 बजे।
10:30 बजे भाइटल रुममा दिएको होइन तिमीले? अनि तिमीले त्यहाँ अब प्रेसर सेसर चेक गर्छ, वेटहरू चेक गर्छ होइन?
भात खाएर आएको छु, अलिकति बढिहाल्छ होला।
चाहिँ गणेशको मन्दिर छ। आज ठ्याक्कै मङ्गलबार, टक्क फेरि मिलिहाल्छ नि।
टिका लाउनु मिल्छ मैले?
खाएर हो कि बा? खाना खाएर आएको आउनु चाहिँ 53 केजी 54 बढेछ वेट, झन्डै 2 केजी बढेछ केटीको वेट।
अस्ति चाहिँ ठिकै भएको थियो एकचोटि चाहिँ, तर टाइममा हुँदा भएको थियो, तर फेरि पछि चाहिँ
अहिले चाहिँ खाली खाली छ, खासै मान्छे धेरै आएको छैन, एकछिन एकछिनमा आउँछ होला।
म चाहिँ आमामा 54 केजी र पनि 800 ग्राम पुगेछु। यहाँ काठमाडौँ
लगभग तिम्रो 44 केजी, 44.5 होला, अलिकति भात खाएर आएको छौ नि त, त्यही भएर वेट बढ्यो।
अस्ति होइन, म माथि कृष्ण मन्दिरमा कति भने 53 केजी मात्रै थिएँ एक हप्ता अगाडि।
53भन्दा अलिकति बढी थियो।
53 भन्दा अलिकति थियो आम्मामा। अनि मेरो अलिक प्रेसर लो छ अरे। म ऊ भन्नु चाहिँ बिर्सेछु, अस्ति रिङ्गाटा छुटिरहेको थियो भन्नु पनि बिर्सिगएछु। ऊ चाहिँ टाउकोहरू चाहिँ दुख्छ भने प्रेसर लो रहेछ मेरो।
प्रेसर लोले पो टाउको दुख्यो होला तिम्रो त। मेरो पनि प्रेसर एकचोटि चेक गर्नुपर्ने थियो। बस्दा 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 2 घन्टा 3 घन्टा हुन आँटिसक्यो, झन्डै 2 घन्टै भइसक्यो भनौँ।
निन्द्रा लागेर ल।
12 बज्न आँटिसक्यो, डक्टर आउनु भएको छैन क्या, बोलाउनु हुन्न, मान्छे चाहिँ टन्नै भइसक्यो, टन्नै हुनुहुन्छ, तनाव भयो। निन्द्रा लाग्यो अरे समितालाई त, निन्द्रा लागिसक्यो, कतिखेर डक्टर आउने हो भइ भइहाल्छ।
तर यहाँ त मेरो दुखिरहेछ,
हँ?
ज्वरो आएछ।
हामी चाहिँ
यहाँ थाम्नु त ज्वरो आएको छ।
यस्तो टाँसिँदैछ।
यहाँ यसो गर्नु, ज्वरो आएको छ भने।
तातो भइरहेछ। आज चाहिँ समिताको ब्लड दिएर पनि हामी एकछिन बस्यौँ। युरिन पनि टेस्ट रहेछ, म त छैन होला भने के, अनि पिसाब फेरिहाल्यो समिताले, लास्टमा युरिन पनि रहेछ, अनि पर्खिनु पऱ्यो, अनि भएन, अनि हिँडेको हामी एकछिन अब बाहिरतिर डुल्नु, खाजा खाएर आउनु पऱ्यो, भोक लागेको।
मेरो इन्फेक्सन पनि छ अरे, घाउ पनि छ अरे, निको भएन अरे।
हल्ला भयो यहाँ त, पहिला घरमा बोलौँ, गुन्जियो क्या लास्ट टाइम। ल हामी चाहिँ खाजा खान आएको छौँ। म मात्रै खाजा खाने, समिता त नखाने अरे, उसको वेट बढेर चिन्ता लागिसक्यो उसलाई, ऊ नखाने अरे। मलाई चाहिँ भोक लाग्यो क्या, फ्राई राइस बनाएर खाएको, अब ढिलो हुन्छ भनेर खानाहरू मजाले बनाएर खाइएन नि त, अनि भोक लाग्यो, म चाहिँ खाजा खानु पऱ्यो। अनि समिताको युरिन दिइराखेर म फेरि जानुपर्ने छ, अनि जान्छौँ है त। नान रोटी खानु पऱ्यो, बटर नान रोटी र मिक्स भेज तरकारी।
मिक्स भेज तरकारी खानु पर्यो। अनि त्यही हो।
55 केजी भए पुग्यो अनि।
झन्डैले 80 20 ग्राम भए 5 केजी, ए होइन, 200 ग्राम, 200 ग्राम भएको भए 5 केजी।
800 पो हो त, 800 ग्राम।
त्यही त, 200 ग्राम भएको भए अनि 55 पुग्दै थियो, 54 केजी 800 ग्राम भनेको 200ले 55 पुगेन क्या।
अनि कतिखेरमा बढेको त्यो त बिग्रेको हो।
कहाँ बिग्रिन्छ त्यस्तो ठाउँको त झन्, त्यस्तो ठाउँमा झन् बिग्रिँदैन नि।
800 ग्राम त मैले उ होला हौ।
भात।
भात होला नि। अनि कसरी एकैचोटि बढ्छ?
होला। होला नि। मेरो खाजा योभन्दा धेरै त खानु पनि सकिँदैन होला। रोटी।
मेरो खाजा।
एउटा नान रोटीमा पुगिहाल्यो मलाई। बटर नान भन्छ यसलाई होइन, बटर नान खानु पऱ्यो अचारसित।
यो काठमाडौँ सहरमा पनि झ्याउ पैसा कमाएर उपार्जन माग्नेहरू को हुन्?
कौली। आज कौली धेरै रहेछ मिक्स भेजमा। ल हामी चाहिँ हस्पिटलबाट निस्किसक्यौँ। यति धेरै औषधि एक भारी लगेर होइन, एक भारी औषधि लियौँ। समिता कति धेरै औषधि छ। अझै भोलि रिपोर्ट आउनु बाँकी छ, भोलि पर्सितिर। सो होइन, कस्तो दामी ड्रइङ क्या। निस्किएको हस्पिटलबाट हामी भोलि भोलि होइन पर्सि एकैचोटि आउँछ होला नि, त्यो अर्कोको पर्सि मात्रै निस्किन्छ भने होइन, पर्सि नि एकैचोटि पर्सि नै आउँदा हुन्छ है। भोलि किन आइरहनु। ल हामी चाहिँ रुममा आइपुग्यौँ। आज त दिनै गयो भने ए डक्टर ढिलो आएर दिमाग खराब गरिदियो।
दर्शक बिनाहरू त कता कता पुगेन होला भनेको नि म त।
औषधि नै एक भारी नै। ए इन्फेक्सन छ अरे, घाउ छ अरे फेरि। उताबाट उता बाटो बन्द। अझै अब रिपोर्ट आउनै बाँकी छ, अब दुईवटा भोलि र पर्सिमा आउँछ। कल्चरलको के के
छोरीले त निको बनाइसक्यो होला भनेको त।
गाह्रो छ।
गाह्रो छ।
ल दर्शकबिनहरू म चाहिँ अब लाग्छु है, क्लासतिर ढिलो भइसक्यो। तिमी के तल बस्दै गर्छौ के गर्छौ? खाजाहरू के खाने खाऊ, बनाएर खाऊ। यो रोटी पनि रहेछ, तताएर खाँदा नि। ए कता हो रोटी खोइ? यो के हो यो? ओखर पो छ त नि, भान्साहरूलाई हो यो। चक्लेट पो रहेछ, पिटन क्यान्डी, पिनट क्यान्डी, पिटन भन्दो रहेछ। बदामको चक्लेट रहेछ। यो बदामको चक्लेट चाहिँ भान्साले ल्याउनु भएको? के बनाउनुलाई?
अनि यो चक्लेट मम्मीले हिजो
के हो त्यो चाहिँ?
क्यारोट सलाद।
के बनाउ यस्तो घोलेको खानुलाई? भान्साले के गर्नुहुन्छ?
मैले युट्युबमा ट्रेन्ड देखेको थिएँ, त्यही भएर काँक्रोसँग गरेको थिएँ, काँक्रै थिएन त्यही भएर।
त्यो स्यान्डविचमा हाल्ने जस्तो हो क्या?
होइन, दही
होइन,
यो त कुहिसक्यो होला हौ मम्मी त।
अनि अलिकति पिरो।
कुयो छैन, छ डेट अझै भोलि कि कहिलेसम्म छ। भरे आएर खान्छु म चियासँग। ल म जान्छु है। ल म चाहिँ फेरि बाहिर गएर पनि आइसकेको छु। अहिले चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ पानी झन्झनै पऱ्यो छिटायो होइन। बाहिरको इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ है, पुरै यहाँ डुमिराखेको छ दिन चाहिँ। अलिकति पानी पर्ला जस्तो गर्दैछ। अघि त पानी पनि छिटाइहाल्यो एक दुई थोपा है, मलाई चाहिँ अलिअलि भेटायो। क्लासतिर गएर आएको थिएँ। हजुर
आज पानी पर्छ।
पानी पर्छ है, आज पानी पर्छ अरे। यता बोल्दैछु हौ। यता समिता चाहिँ के हो, उसको औषधि खोल खाल गरेर औषधिहरू हेर्दैछ यहीँ। कति छ यो औषधि निकालेर देखाउ त।
अँध्यारो भइसक्यो। ए सब आमा के औषधि यो अङ्गुर जस्तो छ त, खोइ अङ्गुर हो क्या यो त? अङ्गुर जस्तो छ त यो त।
माछाको औषधि पो रहेछ है, माछालाई खाने, माछालाई खाने औषधि हो।
कति धेरै यो त, आमा एक महिनालाई हो नि त, तर त्यो त एकै महिनालाई।
20,000को औषधि।
टन्नै छ हौ, छ टन्न अर्को पनि छ।
20,000को औषधि हेर्नु।
औषधि चाहिँ आमा गाह्रो छ।
औषधि हेर्नुहोस् यहाँ, कति कति अस्नाले त मलाई झन्झट लाग्यो।
झन्झट लाग्यो। के खाने आज बेलुका चाहिँ? म अब खाजा खानु पऱ्यो, भोक लागेको छ। ब्ल्याक टी र डोनट खानु पऱ्यो। एउटा डोनट रहेछ यहाँ, हिजो कि अस्ति दिन लिएको मैले, एउटा मात्रै छ।
खानु पर्यो औषधि।
खानु पऱ्यो। ल दर्शक पनि यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। मैले चाहिँ भिडियो अलिक एडिट पनि गरिसकेँ अलिकति होइन, उ गरेँ, के भन्छ काटेँ अनि इन्डिङ गर्दैछु। अनि अब के भयो भन्दाखेरि चाहिँ अब समिताको चाहिँ अब रिपोर्ट आउनु अझै टाइम लाग्छ भोलि पर्सिसम्म। अनि टाइम अब एकैचोटि पर्सि जाने भइयो हामी चाहिँ, किन भन्दाखेरि अब त्यो कल्चरल भन्नेको चाहिँ रिपोर्ट आउनु टाइम लाग्दो रहेछ, 3 दिन लाग्दो रहेछ। त्यसले गर्दा अझै आउन बाँकी छ। अनि औषधिहरू टन्नै दिइपठाएको छ है, लगभग औषधिहरू। अब उसको चाहिँ फेरि इन्फेक्सन फेरि पनि बढ्यो अरे भन्छ, के हो के हो। अनि अब फेरि पाठेघरमा अलिक घाउ पनि भएको छ अरे, त्यो घाउ चाहिँ हुने निको हुने हुने निको हुने भइरहेको रहेछ क्या जस्तो लाग्यो मलाई नि, त्यस्तै हुँदो रहेछ। अनि औषधि दिइरहनु पर्छ, 1 महिनापछि फेरि अब औषधि सौषधि खाएर फेरि आउनु भनेको छ। अब के भन्छ फेरि अब पर्सि पनि होइन, डाक्टर साहबले त्यो रिपोर्ट हेरेर जुन ब्लडको युरिनको टेस्ट गरिसकेपछि रिपोर्ट आइसकेपछि के हुन्छ त्यो हुन्छ, त्यस्तै हो। अनि कान्छी चाहिँ अब यो भिडियो आइसकेसम्म त घर पुगिसकेको छ, त्यही दिन जुन हिजो हिँडेको हिजो घर पुगिसकेको छ कान्छी चाहिँ। हिजो बेलुका, हिजो बिहान हिँडेको, हिजो बेलुका 7-8 बजीतिर पुगिहाल्यो नि कान्छीहरू। अब पुगिसक्यो, घर पुगिसक्यो उनीहरू चाहिँ। हामी पनि अब यो उपचार सके पछाडि लगत्तै लगत्तै झन्डै हामी पनि फर्किन्छौँ होला भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यो दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आज चाहिँ भने बाई बाई, नमस्कार, सी यू. अनि जाँदा जाँदै एउटा कुरा के भने एउटा हाम्रो
दर्शकबिनहरू, हामी चाहिँ के भन्नु गइरहेको छौँ भने एकजना दिदीले चाहिँ
हाम्रो युकेमा रहनुहुने प्रतिमा दुतराज दिदी हुनुहुँदो रहेछ, हाम्रो भ्युवर्सहरू हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो रेगुलर भ्युवर्स हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्छ काठमाडौँ आएको बेला दिमाको लागि, ठुलो दिमाको लागि जस 100 कपडा, अनि समिताको लागि एउटा ब्याग, अनि त्यसै गरी नामनाङ र सायाङको लागि चाहिँ खेलाउनाहरू चाहिँ होइन किनिदिनु भएको रहेछ। किनेर त्यहाँ भाइ, उहाँको भाइहरू हुनुहुँदो रहेछ त, किन्नु लाउनु भएछ नि। त्यसपछि मलाई बोलाउनु भएको लिनको लागि, म लिएर आएको छु। त्यो चाहिँ अब समिताको अब यो भिडियो त लामो भइसक्यो, त्यो देखाउनलाई समिताले भोलितिर भिडियो बनाउँछिन्, त्यसमा अब देख्नुहुनेछ। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु, भोलि या पर्सितिर आउँछ। समिताकोमा कहिले आउँछ भिडियो त्यो है पठाइदिनु भएको छ। हाम्रो प्रतिमा दुतराज दिदीलाई पनि धेरै धेरै धन्यवाद है। अनि त्यो चाहिँ अब के को कस्तो पठाइदिनु भयो त्यो त अब भोलि आउँछ अथवा पछि दिँदाखेरि पनि आउन सक्छ भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।